जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन।
दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ। म सोनु कुमार दास। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार बालुवाटारबाट माधव नेपाल पक्षलाई हाँक दिँदै भनेका थिए, स्पष्ट हुनु जरुरी छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो, जो पार्टीको पक्षमा बोलिरहेको छैन त्यो नेता कार्यकर्ता होइन। यति क्लियर छैन र कुरा। ओलीले माधव नेपाल पक्षलाई सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन धम्क्याउँदै भनेका थिए, मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टीको कार्यकर्ता हुँदै होइनन्, नेताहरू होइनन् उनीहरू।
पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन, छद्म हो भने थाहा पाएका दिन हट्छ, खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाएका छ। अब सक्रिय आउन पाइन्छ, मान्छेले गल्ती गर्दैन होइन, गल्ती गर्छ, सक्रिय आउन पाउँछ, तर सक्रिने समय हामी कोही।
प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन अन्तिम समय सोमबार बेलुका 5 बजेसम्मका लागि तोकेका थिए। अल्टिमेटम दिएको समयमा हस्ताक्षर फिर्ता नलिए पार्टीबाट हटाउने उनको चेतावनी समेत थियो। बालुवाटार बैठकको निर्णय पनि त्यही नै थियो। दर्शकवृन्द, भयो त कारबाही? भएन भने किन भएन? के एमाले अध्यक्ष ओली आफ्नो स्टेप चाल्न डराएकै हो त? हस्ताक्षर फिर्ता नलिए पार्टीबाटै हटाइने धम्की दिएका केपी शर्मा ओली सोमबार एकाएक गलेर पानी पानी भएका थिए। कारबाही गर्ने चेतावनी दिएको नेपाल पक्षका नेताहरूसँग सिंहदरबारमा सोमबार साँझ एकता वार्ता भयो र पार्टी एकताका लागि दुवै नेता ओली नेपालका तर्फबाट संयुक्त वक्तव्य जारी गर्ने होमवर्कमा पनि सुरु भयो। दर्शकबिन, दोस्रो तहका नेताहरूबीच लगातार अनौपचारिक वार्ता र कार्यदल ब्युताएर 3 दिन छलफलपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुधबार साँझ भेटवार्ता भएको छ। तर दुवै नेता आ-आफ्नो अडानमा रहेको कारण कुनै सहमति हुन नसकेको स्रोतले बताएको छ। दर्शकबिन, मेरियट होटलमा भएको भेटमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले आफूलाई निशर्त सहयोग खोजेपछि नेता नेपाल सहमत नभएका हुन्। जबकि अनौपचारिक वार्ता र कार्यदलमा भएको छलफलहरूमा ओली पक्षका नेताहरूले दुवै नेताबीच भेट भएपछि जे गरेर भए पनि सहमति गर्छौँ भनेका थिए। दर्शकबिन, कहाँसम्म पुग्यो त सहमति? वरिष्ठ नेता नेपाल सहमत भए र कार्यदल मार्फत संयुक्त वक्तव्यको मस्यौदा ल्याउन आग्रह गरे। तर ओली पक्षका नेताहरूले कार्यदल निष्क्रिय रहेकाले त्यो बेउताउन पनि दुई नेता भेट्नुपर्ने बताए। त्यसमा सहमति नजुटेपछि एमाले अध्यक्ष ओली कार्यदल बेउत्याउन सफल भए। दर्शकबिन, सोमबार साँझ बैठक बस्यो। लगातार तेस्रो दिन पनि बुधबार सिंहदरबारमा बसेको कार्यदलको बैठकपछि सचिव गोकर्ण विष्टका अनुसार सर्वोच्च अदालतको फैसला अनुसार 2 ज्येष्ठ 2075 फर्किँदा पार्टी र जनवर्गीय सङ्गठनहरूलाई परिवर्तन अवस्थामा फर्काउन लगभग सहमति भएको थियो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच बुधबार टेलिफोन संवाद समेत भएपछि मेरियटको भेट भयो। तर भेटका क्रममा अध्यक्ष ओलीले सहमतिका लागि न कुनै प्रस्ताव राखे न कार्यदलमा नमिलेका विषयमा छलफल नै गर्न चाहेन। उनले हस्ताक्षर फिर्ता लिन आग्रह मात्र गरेको नेता नेपाल निकट स्रोतले बतायो। उहाँले निस्वार्थ सहयोग गर्नुपर्छ जस्तो कुरा गर्नुभयो। हामीले उठाउँदै आएका मुद्दाहरूमा सहमतिको कुरै नै भएन। त्यसो भएपछि माधव नेपालले पनि मान्नु भएन, नेपाल निकट स्रोतले भन्यो। र पार्टी एकताका लागि दुवै नेता ओली नेपालका तर्फबाट संयुक्त वक्तव्य जारी गर्ने होमवर्कमा पनि सुरु भयो। दर्शकबिन, दोस्रो तहका नेताहरूबीच लगातार अनौपचारिक वार्ता र कार्यदल ब्युताएर 3 दिन छलफलपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुधबार साँझ भेटवार्ता भएको छ। तर दुवै नेता आ-आफ्नो अडानमा रहेको कारण कुनै सहमति हुन नसकेको स्रोतले बताएको छ। दर्शकबिन, मेरियट होटलमा भएको भेटमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले आफूलाई निशर्त सहयोग खोजेपछि नेता नेपाल सहमत नभएका हुन्। जबकि अनौपचारिक वार्ता र कार्यदलमा भएको छलफलहरूमा ओली पक्षका नेताहरूले दुवै नेताबीच भेट भएपछि जे गरेर भए पनि सहमति गर्छौँ भनेका थिए। दर्शकबिन, कहाँसम्म पुग्यो त सहमति? वरिष्ठ नेता नेपाल सहमत भए र कार्यदल मार्फत संयुक्त वक्तव्यको मस्यौदा ल्याउन आग्रह गरे। तर ओली पक्षका नेताहरूले कार्यदल निष्क्रिय रहेकाले त्यो बेउताउन पनि दुई नेता भेट्नुपर्ने बताए। त्यसमा सहमति नजुटेपछि एमाले अध्यक्ष ओली कार्यदल बेउत्याउन सफल भए।
दर्शकबिन, सोमबार साझा बैठक बस्यो। लगातार तेस्रो दिन पनि बुधबार सिंहदरबारमा बसेको कार्यदलको बैठकपछि सचिव गोकर्ण विष्टका अनुसार सर्वोच्च अदालतको फैसला अनुसार 2 ज्येष्ठ 2075मा फर्किँदा पार्टी र जनवर्गीय संगठनहरूलाई परिवर्तित परिवर्तन अवस्थामा फर्काउन लगभग सहमति भएको थियो। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच बुधबार टेलिफोन संवाद समेत भएपछि मेरियटको भेट भयो। तर भेटका क्रममा अध्यक्ष ओलीले सहमतिका लागि न कुनै प्रस्ताव राखे न कार्यदलमा नमिलेका विषयमा छलफल नै गर्न चाहे। उनले हस्ताक्षर फिर्ता लिन आग्रह मात्र गरेको नेता नेपाल निकट स्रोतले बतायो। उहाँले निस्वार्थ सहयोग गर्नुपर्छ जस्तो कुरा गर्नुभयो। हामीले उठाउँदै आएका मुद्दाहरूमा सहमतिको कुरै नै भएन। त्यसो भएपछि माधव नेपालले पनि मान्नु भएन, नेपाल निकट स्रोतले भन्यो। दर्शकबिन, बालुवाटार बैठकमा ओलीले भनेका थिए, सधैँ एउटै कुरो उही चर्खा घुमेको छ, घुमेको छ, निस्किन त केही पनि निस्किँदैन। यस खालका कुराहरूमा अल्झिनु हुँदैन। पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ। दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुतला जलाइराख्ने, उता सडक सडकमा पुतला जलाइरहने, यता दुईजना मान्छे खटाइदिने, उता हामीलाई अल्मल्याइराख्ने, हामीसँग यस्ता जादु टुना मुना गरे जस्तो गर्दै जाने दुईजना मान्छेले अनि देशैभरि मोर्चा मच्चिने हाम्रा विरुद्ध। यो सब कुरा हामीले देखेका छौँ, हामीले बुझेका छौँ। यो भनाइ प्रधानमन्त्रीको हो। दर्शकबिन, यता संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको निर्णय पर्खिनु सिवाय अर्को विकल्प नरहेको बताउँदै नेपाल पक्षका एक नेता भन्छन्, हामीले संसदलाई बचाउनका लागि अदालतमा हस्ताक्षर बुझाइसकेका छौँ। अब संसद पुनर्स्थापना हुन्छ भन्ने हामीलाई विश्वास पनि छ। ओली पक्ष ज्येष्ठ 2 मा फर्कन राजी भइसकेको र हस्ताक्षर प्रकरणको पनि सन्दर्भ सकिएको हुनाले अब एमालेमा पार्टी एकताको लागि आधार तयार भएको माधव नेपाल पक्षको बुझाइ छ। दर्शक, यसका लागि पार्टीका सबै तह र निकायहरू 2075 ज्येष्ठ 2 अघिको संरचनामा फर्किनुपर्ने सो समूहको अडान यथावत छ। दर्शकबिन, नेकपा एमालेभित्र शक्तिशाली रहेको केपी शर्मा ओलीले माधव नेपाल पक्षका नेताहरुलाई किन कारवाही गर्न सकेनन्? पार्टीबाट हटाउने अल्टिमेटम दिएकै बेला किन वार्ता सुरु भयो? यसको स्पष्ट सन्देश हो, एमालेभित्र अब केपी ओलीको दबदबा चल्न छाडिसकेको छ। ओलीले चाहेअनुसार हैन, अब दोस्रो पुस्ताको नेताहरूको पहलकदमीले पार्टी अगाडि बढ्न थालेको छ। हस्ताक्षर प्रकरणमा ओली आफ्नो अडानबाट पछाडि हट्न बाध्य हुनु यसको स्पष्ट संकेत भएको एमाले नेताहरू बताउँछन्। यो घटनाप्रति तपाईको कुनै प्रतिक्रिया छ? कमेन्ट गर्नुहोला। लाइभ नेपालको फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। ताजा अपडेटहरूका लागि लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।